अमेरिकामा जारी कोपा अमेरिका कपको क्वार्टर फाइनल खेलहरू सकिँदा सेमी फाइनलमा फुटबलका महाशक्ति राष्ट्रहरू नै पुगेका छन्। तीमध्ये अर्जेन्टिना, उरुग्वेसँगै कोलोम्बिया अनि क्यानाडा पुगेका छन्। यससँगै क्यानाडा र कोलम्बियाले कोपा अमेरिकी कपको प्रतिस्पर्धामा आफूलाई पनि उभ्याएका छन्। यति मात्र होइन, कोलोम्बिया टिम झनै सशक्त टिम बनेर अगाडि आएको छ, जसले 27 खेलबाट अपराजित यात्रा गरिरहेको छ र कोलम्बियाको यो शानदार यात्रामा एक प्रमुख खेलाडी टिमका कप्तान रोड्रिगेजले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। जारी कोपाको मात्रै कुरो गर्दा 32 वर्षका यी मिडफिल्डर सबैभन्दा धेरै man of the match award जित्ने खेलाडी बनेका छन्। यस कोपामा कोलम्बियाले खेलेका 4 खेलमा सबै रोड्रिगेज एक्लैले man of the match award जितेका छन्। समूह चरणका 3 खेल र पानामा विरुद्धको क्वार्टर फाइनल गरी यी 4 खेलमा रोड्रिगेज बाहेक अर्का खेलाडीले man of the match award जित्न सकेका छैनन्। 4 खेलमा हरेक पटक रोड्रिगेज आफ्ना टिमका लागि हिरो बनेका छन्। यदि उनले यही लय कायम राखे अनि कोलम्बियाले कोपाको उपाधि जिते, यसमा कुनै शङ्का छैन कि रोड्रिगेजले यसपालि कोपाको best player of the award उचाल्नेछन्। जारी कोपा अमेरिका फुटबलमा यदि कुनै खेलाडी सबैभन्दा उत्कृष्ट लयमा छन् भने ती हुन् कोलम्बियाका मिडफिल्डर हामेस रोड्रिगेज। उनको टिम 100% जितको लागि प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेको छ र अब फाइनल प्रवेशको लागि कोलम्बियाले अर्को बलियो टोली उरुग्वेको सामना गर्दैछ। आइतबार भएको क्वार्टर फाइनल खेलमा कोलम्बियाले पानामामाथि प्रभावशाली 5-0 को फराकिलो जित निकाल्यो। यस कोपामा कोलम्बियाको लागि यो लगातार चौथो जित हो। कोलम्बिया अब कोपा उपाधिको फाइनल खेलको लागि मात्रै एक जितको टाढा छ। कोलम्बियाको पछिल्लो रेकर्ड यति तगडा छ कि यो टिमले सबै खाले प्रतियोगितामा आफ्ना पछिल्ला 27 खेलमा अपराजित रहेको छ। क्वार्टर फाइनलमा पानामा विरुद्धको खेल कोलम्बियाको लागि 27औं अपराजित खेल थियो। उक्त खेलमा कोलम्बियाले 5 गोल गर्दा यो टिमले नहारेको खेल संख्या 27 पुगेको छ। त्यसैगरी लगातार जितेको खेल संख्या 12 पुगेको छ। 27 खेलसम्म अपराजित अनि पछिल्ला 12 खेल सबैमा जित। कोलम्बियाको यो लय र गति साँच्चै अद्भुत छ। जारी कोपामा रोड्रिगेजले 4 खेलमा 5 गोलमा असिस्ट प्रदान गरेका छन् भने 1 गोल पनि गरेर 6 गोलमा योगदान दिएका छन्। पानामा विरुद्ध कोलम्बियाले 5 गोल गर्दा यो खेलमा रोड्रिगेजले 2 गोलमा असिस्ट गरे भने पेनाल्टी मार्फत 1 गोल पनि गरे। जबकि यस कोपामा रोड्रिगेजले गरेको यो पहिलो गोल हो, तर उनले उक्त खेलमा 2 सहकर्मीको लागि 5 गोलमा असिस्ट प्रदान गरिसकेका छन्। यस कोपामा गोल र असिस्ट गरेर सबैभन्दा बढी गोलमा योगदान दिने रोड्रिगेज नै हुन्। अर्जेन्टिनाका लौटारो मार्टिनेज 4 गोलको साथ सर्वाधिक गोलकर्ताको सूचीमा अगाडि छन्, तर टिमलाई दिएको योगदानको कुरो गर्दा रोड्रिगेजको नजिक कोही पनि छैन। यस कोपामा रोड्रिगेजले देखाएको निर्णायक प्रदर्शनको प्रशंसा चौतर्फी भइरहेको छ। रियल म्याड्रिडका पूर्व स्टार यी खेलाडी जसले सन् 2014 को ब्राजिल विश्वकपमा सर्वाधिक गोल गरेर गोल्डेन बुट समेत जितेका थिए। यसपालि उनी आफ्नो देशलाई कोपाको उपाधि जिताउँदै आफू बेस्ट खेलाडीको अवार्डको लागि प्रमुख दावेदार देखिएका छन्। यसका लागि कोलम्बिया फाइनलसम्म पुग्नै पर्छ र उपाधि जित्नुपर्छ। यदि यस कोपामा कुनै टिमले उरुग्वे र अर्जेन्टिनालाई रोक्न वा हराउन सक्छ भने त्यो टिम कोलम्बिया नै हो। आजका दिनमा हेर्दा त अर्जेन्टिना र उरुग्वे भन्दा पनि कोलम्बिया ज्यादा खतरनाक र लयमा देखिएको छ।